धेरै ठुलो बदनियत छ। बदनियत के छ भने त्यसले न्यायिक प्रक्रियालाई, अदालती प्रक्रियालाई बाइपास गर्यो। किनभने कानुनमा चाहिँ के छ भने अदालतको अनुमति नलिकन कसैलाई चाहिँ गिरफ्तार गर्न मिल्दैन, पक्राउको अनुमति अदालतबाट लिनुपर्छ। यो रुल चाहिँ त्यो हो। यो जुन जरुरी पक्राउ पुर्जीको जुन सन्दर्भ छ, यो भनेको त के हो भने एक्सेप्सन हो, यो अपवादमा हो। अपवादको स्थिति के छ भने अर्जेन्टली के छ भने मान्छे अब चाहिँ प्रमाणै मेटिने भयो, भागेर जाने भयो, अर्को ड्यामेज गर्न सक्ने भयो, हो त्यस्तो परिस्थितिको लागि परिकल्पना गरिएको कुरा लाई चाहिँ के गरियो भने एउटा नर्मल सिचुएसनमा प्रयोग गरियो। अदालतमा चाहिँ के छ भने को अनुमति लिन सकिन्थ्यो अदालत यसको चाहिँ एउटा चाहिँ विस्तृत अनुसन्धानको लागि, तर यसमा सुरुमै के गरियो भने अदालतलाई अविश्वास गरेको देखियो र अदालतको प्रक्रियालाई बाइपास गरेर के गरियो भने जरुरी पक्राउ पुर्जी जारी गरियो। भन्दाखेरि के छ भने जरुरी पक्राउ पुर्जी गर्नुपर्ने सम्मको त्यहाँ चाहिँ परिस्थिति छ कि छैन, त्यसको अब्जेक्टिभ क्राइटेरिया मिट हुन्छ कि हुँदैन। किनभने एउटा कुरा के हुन्छ भने कुनै पनि एउटा हामी you're under democracy, democracy भनेको रुल अफ ल हो, त्यसले स्वेच्छाचारितालाई प्रतिबन्धित गर्छ। यदि कानुनको प्रक्रिया, कानुनको उचित प्रक्रिया पुरा नगरेर यदि कुनै गिरफ्तारी गरिन्छ भने त्यो गिरफ्तारी चाहिँ स्वेच्छाचारी गिरफ्तारी हो, त्यो आर्बिट्रेरी एरेस्ट हो। लोकतन्त्रको एउटा आधारभूत तत्त्व के हो भने राज्यले कसैलाई पनि स्वेच्छाचारी तरिकाले गिरफ्तार गर्न सक्दैन।